आज हामी यहाँ भेला भएको छौँ। I am extremely excited to be honoring our Nabil hero. धेरै तरिकाबाट बाटो जुधेर मिल्न आएको छ आज जस्तो लाग्छ। युट्युबमा मेरो सर्च हिस्ट्री हेर्नुभयो भने मास्टर सेफ बाहेक अरू केही चिज कमै देखेला। एकदमै फुडी, खाना खान, हेर्न, खानाको बारेमा सबै चिज हेर्न अत्यन्तै मनपर्ने। मास्टर सेफ एकदमै नै फलो गर्ने मान्छे म। र जब नेपालको प्रतिनिधित्व गर्दै झन् एकजना नेपाली सेफ पुग्नुभयो, तब हामी सबैजना जस्तै मैले पनि एक एपिसोड नछुटाइकन हेरेँ। फर्स्ट स्किल्स टेस्टमा माछा बनाउनु पर्ने, अब हामी त समुद्रै नभएको देशमा फिस फिलेटिङ फर्स्ट स्किलै कस्तो देखाउन पाउँदै नपाउँदै, आफ्नो स्किल देखाउन नपाउँदै कता पुग्नु होला भनेर भयो। उहाँले फर्स्ट स्किल्स टेस्ट नै कति राम्रोसँग पार गर्नुभयो। त्यसपछि बिस्तारै जेरीको रेसिपी जस्तै लिएर नेपाली स्विट डिस अगाडि राख्नुभयो। यमरी त पछि फिनालेतिर आयो, तर पहिला सिस्नुको साग होस् कि आलु होस् कि सबै रेसिपी एउटा एउटा हेर्दै गर्दाखेरि मैले भर्खर भनिरहेको थिएँ हाम्रो नबिल हिरोलाई, बुटवलमा बसेर क्रम्ड चिकन भनेर हामीले अलिकति यो फ्राइड चिकन खान्छौँ, त्यो त चुरा कुटेर फ्राइड चिकन बनाएको थियो चुरालाई क्रिस्पी बनाउनलाई। मास्टर सेफ हेर्दै यो खाँदै यही नै हो फ्युचरको नेपालको क्विजिनको कति इनोभेटिभ भन्ने सोच्दा सोच्दै नै उहाँले फिनालेसम्म मास्टर सेफ प्रोफेसनल्स युके यस्तो प्रेस्टिजियस कम्पिटिसनमा गएर फाइनलिस्टको रूपमा अगाडि आउनुभयो। तैपनि यति नै हम्बल। उहाँलाई आज भेट्न पाउँदाखेरि मैले आफ्नो निकै नै सौभाग्य ठानेको छु।
उहाँको बिजनेस जो स्टार्ट गर्नुभएको थियो, म एउटा क्लियर गर्न चाहन्छु, यो मास्टर सेफभन्दा पहिला उहाँले सुरु गरिसक्नु भएको थियो है। यो मास्टर सेफभन्दा पछिको उहाँको इन्सपिरेसन होइन यो।
यस।
यो जब म नेपाली खानाको रिसर्च गरिरहेको थिएँ अनि रिसर्चको दौरान अनि उहाँलाई त सोकोबाट पनि चिनेको र उहाँको सोमा पनि म अडियन्स भएर बसेर पुरा झन्डा हल्लाइरहेको थिएँ। उहाँ जब कन्ट्याक्ट गर्नुभयो कि हामी भेटेर एकपल्ट गुदपाक तपाईँको टेस्ट गराउनु छ, उहाँलाई मैले फोटो पठाएँ कि हेर्नुहोस् यो मैले लिएको फोटो हो तपाईँको उसको होइन। त यति खुसी लाग्यो जुन दिन कि किनभने हामी नेपाली फुडलाई प्रमोट गर्न पहिलाबाट चाहिरहेको थियो र उहाँ अलगै फिल्डमा के होइन, उहाँले कस्मेटिकको पनि खोल्न सक्थ्यो नि त होइन, उहाँले लिपस्टिक पनि त गर्न सक्थ्यो नि त। नेपालमा हाम्रो अर्ग्यानिक लिपस्टिक रे, अर्ग्यानिक, उहाँले अनुष्काजीले अब ल यो गरिदियो भने त उसो पनि हल्ला भएर बिक्छ नि त होइन, बिकिहाल्थ्यो किन अब यति ब्युटिफुल हुनुहुन्छ र यहाँको प्रडक्टहरू यति राम्रो हुनुहुन्छ होइन, त्यो कस्मेटिकमा होइन, तर उहाँले फुडको बिजनेस गर्नुभयो कि त्यो देखेर मलाई यति इन्सपायर भयो कि ओ my God. अनि मेरो दाई पाण्डव महतो पनि हुनुहुन्थ्यो त्यहाँ, अनि मैले त भाइ तैँले हेरिस् त्यो, उसले हेर त यो हो कि उहाँहरूले गर्नेपछि त हाम्रो फुडको प्रचार प्रसार हुन्छ भनेर भनेको थियो। That was so nice to hear. The young जेनेरेसनलाई अस्ति पनि मैले कलेजहरूमा भनिरहेको छु, तर मिडियाको थ्रुमा अहिले पनि भन्न चाहन्छु, यो सेक्टरमा जो पनि पढिराख्नु भएको छ होस्पिटालिटी र कुलिनरी सेक्टरमा, यसको भविष्य मेरो बनाइमा मेरो लागि धेरै नै राम्रो कुरा हो। And I think you choose a right things for Nepal and for you, किनभने हाम्रो संस्कृति र ब्लडमा होस्पिटालिटी छ। हामीले कसैले सिकाउनु पर्दैन कि संस्कृति के हो, खाना के हो, खानाको मौलिकता के हो, हाम्रो संस्कार के हो, हामी नमस्ते गर्नुपर्छ, जो होइन अगरबत्ती बाल्नुपर्छ, यो भगवान्लाई पूजा गर्नुपर्छ, यो चिज थोरै कलेजमा हामी सिक्छौँ, सिक्दैनौँ नि। अलरेडी हामी होस्पिटालिटीमा A1 छौँ नेपाल, र अहिले चाहिँ होस्पिटालिटी अहिले टुरिज्म सेक्टरको कन्ट्री भइसकेछ, यो टुरिज्म कन्ट्री भइसकेछ। हामी पढ्दाखेरि वीरेन्द्र राजाको पालो थियो हाम्रो बेलामा होइन, ऊ बेला कृषि प्रधान देश भन्थ्यो हामीले, अनि सबै कुरा कृषिमा फोकस थियो, हरेक चिज कृषिमा फोकस। त्यति बेला एग्रिकल्चर लिएर कोही मान्छे पढेको छ भने अहिले पनि सक्सेस छ त्यो मान्छे है, एकदम सक्सेस थियो, त्यति बेला पनि सक्सेस थियो। त कृषि प्रधान देश हुँदाखेरि हामी थियो, त त्यो बदलिसक्यो। त्यति बेला हेर्नुहोस् न, हाम्रो गाउँमा सबैभन्दा ठुलो फर्सी भयो भने राजदरबारमा बोलाएर त्यसलाई पुरस्कार दिन्थ्यो।
हो।
सबैभन्दा ठुलो लौका भएको मान्छेलाई जिल्लाबाट बोलाएर समाचारमा, हामी नेपाली समाचारमा 8 बजेको समाचार आउँथ्यो, हामीले हेर्थ्यौँ। अनि त्यति बेला तपाईँहरूलाई थाहा छ कि छैन, तर त्यति बेला वीरेन्द्र राजाले एउटा पुरस्कार दिन्थ्यो कि सबैभन्दा राम्रो बाली भएको, फल भएको, फ्रुट भएको जसको छ त्यसलाई पुरस्कार दिन्थ्यो। त त्यो हराउँदै गइसक्यो कि, तर अहिले भइसक्यो टुरिज्म कन्ट्री, टुरिज्मको आधारित भइसक्यो।
हो।
त त्यति बेला हामीलाई किसान चाहिन्थ्यो, अहिले हामीलाई टुरिज्ममा काम गर्ने मान्छेहरू चाहिन्छ।
हामीलाई चाहिँदैन त्यति डक्टर, इन्जिनियर, स्काई टावरको कन्ट्री त होइन दुबई, न्युयोर्क र सिङ्गापुर जस्तो कन्ट्री त होइन कि त्यहाँ दुनियाँभरको पेन्टरै पेन्टर चाहियो या हामीलाई इन्जिनियरै इन्जिनियर चाहियो या दुनियाँभरको बिल्डिङमा काम गर्ने मान्छे चाहियो। होइन, हामीलाई त चाहिएको हो घाँस र बाँसको कलेक्ट नियर भएको मान्छे। त को हुन् त हस्पिटालिटीका मान्छेहरू? र त्यो भन्न चाहन्छु। त्यसैमा अब हिजो पनि एकजनाले सोचेको थियो कि सन्तोष सेफ, एउटा कुरा भन्नुहोस् त मलाई कि नेपाली खानाको प्रचार गर्नलाई मास्टर सेफबाट गर्नुभयो, अरू के के बाटो हुनसक्छ त भन्छ कि मास्टर सेफ त मास्टर सेफमा भइगयो। अब मास्टर सेफमा तपाईँ कति पनि नेपाली खाना लिएर जानुहोस् न, त्यहाँ कम्पेयर गर्न सुरु गर्छ, त्यसले उ गर्छ, या त अमेजिङ गर्नु पर्यो त्यहाँ या त हुँदैन।
Yeah.
त्यहाँ अलग अलग बाटो छ नि त। म नेपाली खानाको प्रचार प्रसार गर्न चाहन्छु उहाँले भन्नुभयो। विद्यार्थी थियो हाम्रो ग्लोबल कलेजको मा स्पिचमा, उहाँले क्वेसन आन्सरमा सोध्नुभयो त के गर्नुपर्छ त भनेर। त्यो अघि पनि मेन्सन गरेको थिएँ, हामी पहिला नै धेरै कुरा सोचिहाल्छौँ कि यति अगाडि सोच्छौँ कि पछाडिको यो बिचमा पुरा हेर्न पनि बिर्सिहाल्छौँ हामी कहाँ। अब उसलाई नेपाली खानाको प्रचार गर्नु छ, उहाँसम्म सोधिगयो कि त्यसले होइन। तपाईँ पहिला यस्तो सोच्नुहोस् कि पहिला आफूलाई सक्षम बनाउनुहोस्, या त एउटा राम्रो बिजनेसम्यान बनाउनुहोस्, या त तपाईँले ठुलो पोजिसनमा होटेलमा काम गर्ने एक्जिक्युटिभ सेफ या जेनरल म्यानेजरको लेभलसम्म बनाउनुहोस्। त त्यति बेला यो कुरा तपाईँलाई आयो भने तपाईँलाई सोध्न पनि जरुरत पर्दैन मलाई कि के गर्नुपर्छ नेपाली खानालाई प्रचार गर्न भनेर, होइन।
Yes.
त त्यही भन्न चाहन्छु कि हामी धेरै सोचिहाल्छौँ अगाडि, के अहिलेबाट नसोच्नुहोस्, धेरै सोच्नु हुँदैन, त्यो स्लोली जानुहोस् र पहिले आफूलाई सक्षम बनाउनुहोस्, त्यसपछि त्यसको मोटोलाई फलो गर्नुहोस्। अब मैले त्यति बेला नै सोचेको भए 10 सालमा नेपाली खानाको प्रचार गर्न चाहन्छु, नेपाली गाना गर्न चाहन्छु, नेपाली खानालाई ग्लोबलाइजेसन गर्न चाहन्छु, न त्यो हुन्थ्यो होला, न म कहाँको कहाँ हुन्थ्यो, हराएको हराइ हुन्थ्यो, थाहै हुँदैन थियो होला।
Yeah, yes. Oh.
त पहिले म आफूलाई सक्षम बनाएँ, आफूलाई एउटा राम्रो सेफ बनाएँ, 5 स्टार होटलहरूमा एक्जिक्युटिभ सेफमा काम गरेँ, लन्डनमा काम गरेँ, आफ्नो रेस्टुरेन्टको मेन्युमा अलिअलि अलि भाङको चटनी, कर्कलोको पात, अनि बेथेको साग हालेर आफ्नो इन्डियन, म इन्डियन खानाको सेफ हुँ, म 20 सालबाट इन्डियन, अहिलेसम्म इन्डियन खाना नै काम गरिरहेको छु। अब त्यसमा अलिकति नेपालीपन हाल्दै, कम्बिनेसन गर्दै हेर्दै, अनि अहिले हेर्नु त अहिले जहाँ जे गरे पनि नेपाली खानालाई हात हाले पनि त्यो प्रचार भइहाल्छ।
Oh.
पहिला सोचेको भने त कोही पनि यङ जेनेरेसन त्यही भन्न चाहन्छु, पहिला आफूलाई सक्षम बनाउनुहोस् अनि you have a potential in this country. त्यो सेक्टरको धेरै धेरै पोटेन्सियल छ, यति पोटेन्सियल छ कि कुरै छोडिदिनु। मैले तपाईँहरू जस्तो मौका पाएको भए होइन, डिग्री सिग्री यो गर्ने ऊ गर्ने त मैले त कहाँ चार चाँद लगाउँथेँ अर्को। धन्यवाद, thank you.
Thank you.